यिनीहरू है कहीँ कतै गयो भने यो एउटै अब खेलाडी खेल्नु गएको उतै लुकेर काम गर्नु थालेपछि हैन, नेताको समूहमा गएको मान्छे उतै लुकेर काम गर्नु थालेपछि भिजिटमा गएर यो यस्तो त छ भनेर चाहिँ भएको कारणले गर्दाखेरि अब हाम्रो छवि बदल्नुपर्छ र त्यो छवि बदल्ने अभियान पनि यो अभियान रहेको म जानकारी गराउन चाहन्छु। बोर लाग्यो होला, अब सक्नु आँटे। अब हामी इमान्दार बन्नुपर्छ। यो देशमा इमान्दार मान्छेहरू पनि हामी छौँ, तर इमान्दार मान्छे बोल्न डराउँछ। इमान्दार मान्छे, सच्चा मान्छे बोल्न डराउँछ। त्यसो भएको कारणले गर्दाखेरि हैन, त्यसो भएको कारणले गर्दाखेरि 1000 जना बस्ने बस्तीमा एउटा टोले गुण्डाले शासन गरिरहेको हुन्छ। हो कि हैन भन्नु त? यो देशमा गुण्डागर्दी अझै छ कि छैन? राजनीतिक आडमा गुण्डागर्दी छ। गुण्डागर्दीलाई नै तपाईँको राजनीतिक संरक्षण छ। त्यो देशभरको राजनीतिक गुण्डागर्दीलाई भत्काउनका लागि पनि अब हामी एउटा चाहिँ राष्ट्रिय राजनीतिक शक्ति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। यो देशमा न्याय पाइएको छैन, हैन? कसरी न्याय पाइँदैन म तपाईँलाई सानो एउटा किस्सा भन्छु, हैन? पात्र तोकेर भन्दिनँ, प्रवृत्ति तोकेर भन्छु। अब यहाँ कोही कसैले अहिले त्यतिकै अनाहकमा कुटाइ खान्छ, अनि त्यो कुटाइ खाएको मान्छे रगतै रगत भएर प्रहरी चौकीमा जान्छ। प्रहरीले यसो हेर्छ अनि यसो बुझ्छ कसले कुटेको, है? इन्डाइरेक्टली पार्टीको मान्छेले कुटेको रहेछ र त्यो कुटाइ खाने मान्छे कुनै पार्टीमा संलग्न छैन भने उसको निवेदनसम्म लिँदैन, लिन्छ? यस्तो छ देश, यस्तो छ देश, है। त्यसले गर्दाखेरि हैन पार्टीको आडमा आज गुण्डागर्दी भएको छ, है। दिनदहाडै मान्छे काटिन्छ, दिनदहाडै मान्छे मारिन्छ, कति मान्छेहरू तपाईँको बलात्कृत भएर चाहिँ न्याय नपाएको मान्छे अवस्था त्यस्तो छ। त्यो सबै कुरा त्यो तपाईँको चाहिँ देशमा भइराखेको एउटा गुण्डागर्दी छ। त्यो गुण्डागर्दीलाई पनि अब हामीले उखेलेर फाल्नुपर्छ। त्यो उखेलेर फाल्ने तागत श्रमदाताले मात्रै राख्न सक्छ, किनभने श्रमदाताको हात चाहिँ श्रम गर्दा गर्दा श्रम गर्दा गर्दा फलामको जस्तो भएको हुन्छ। ताली बजाउनुपर्छ यतिखेर, होइन? श्रमदाताले मात्रै, श्रमको अभियानमा जोडिएका श्रमदाताहरूको तपाईँको छैन त्यो सङ्गठनले मात्रै यो देशको राष्ट्रिय स्तरमा फैलिएको गुण्डागर्दीको जरा उखेल्न सक्छ, किनभने श्रमदाताले मात्रै झम्बल र गैँती चलाउन सक्छ नि त, होइन? अनि झम्बल र गैँतीले खनेर मात्रै थाहा हुन्छ क्या जरा कहाँ हुन्छ भन्ने चिज। त्यस्तो एउटा सङ्गठन तपाईँ हामीले बनाउनुपर्छ भन्न चाहन्छु, है। तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो देशमा होइन न्याय छैन, न्याय नै नभइसकेपछि सेवा सुविधा र अवसर हुन्छ? हुँदैन। सुरक्षा छैन, हैन? सुरक्षा छैन, न्याय छैन, अनि तपाईँको चाहिँ सेवा सुविधा, अवसर, विकास, यो होइन समृद्धि भन्ने कुरा त नेक्स्ट लेभल, कति लेभल परको कुरा हो कुरा। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, अब तपाईँ हामीले एउटा सङ्गठन निर्माण गर्नुपर्छ। त्यो सङ्गठनको लागि पनि म तपाईँहरूलाई बोलाउन चाहन्छु, जोडिनुहोस् स्वतन्त्र नागरिक समाज तपाईँको झापासँग जोडिनुहोस्, नागरिकको एउटा समूह बनाउनुहोस् तपाईँहरूले। नागरिक भनेको को हो, के हो भन्दाखेरि यो देशको होइन नागरिकताधारी, यो देशलाई माया गर्ने, यो देशको उन्नयन र प्रगति चाहने, भ्रष्टाचार विरुद्ध तपाईँको चाहिँ आफूले आफैलाई निडर भएर उभ्याउन सक्ने एउटा सच्चा, एउटा चाहिँ विवेकशील मान्छेलाई म नागरिक भन्छु। त्यस्तो मान्छे बनेर तपाईँहरू चाहिँ एउटा सङ्गठनमा तपाईँहरू चाहिँ आबद्ध बन्नुहोस्। देशभर सङ्गठित बनाऊ हामी। देश गुम्न लागेको अवस्था छ, देश तपाईँको चाहिँ डुब्न लागेको अवस्था छ। यसरी डुब्न लागेर गुम्न लागेको देशलाई बचाउनका लागि तपाईँ हामी सङ्गठित बन्ने कि नबन्ने? नबन्ने भने पनि तपाईँहरूको विचार हो। म त एक्लै भए पनि हिजो चाहिँ होइन एउटा सेल्फी खिच्दै हिँडेको मान्छे म हरेस खानेवाला छैन। तपाईँहरूलाई पनि त्यस्तै मलाई सोचेकै जस्तो लाग्छ भने तपाईँको छोराछोरीले पनि विदेश जानु नपरोस्, जसरी तपाईँ जानुभयो नि त्यसरी तपाईँको चाहिँ छोराछोरी विदेश जानु नपरोस्, तपाईँको नाति नातिनीको पनि भविष्य यही देशमा सुनिश्चित होस् भने अब हामीले यो देशलाई पसिनाले सिंचित गर्ने होइन एउटा अभियानको सुरुवात गर्नुपर्छ। साथै यो देशमा भएका विभिन्न खालका समस्याहरू छन्, व्यथितिहरू छन्, त्यसलाई चाहिँ निमिट्याउने बनाउने एउटा चेतनाको अभियान पनि तपाईँ हामीले चाहिँ सुरु गर्ने बेला आएको छ र त्यसको लागि मैले तपाईँहरूलाई आवाज दिनका लागि, बोलाउनका लागि म यहाँ आएको जानकारी गराउन चाहन्छु। अब म तपाईँहरूलाई दुईटै अप्सन्स देखाउँछु, तपाईँ भ्रमतर्फ जानुहुन्छ कि श्रमतर्फ जानुहुन्छ। भ्रम छरेर गफ गरेर अहिले तपाईँको हेर्ने हो भने राजनीति यसरी चलिरहेको छ। चिया पसलै पछि नेता, टोलै पछि नेता, सबै नेतै नेता, जान्ने बुझ्ने, कोही के बात पढेको कोही के बात पढेको, तर गफले बन्छ देश। गफले भ्रम मात्रै छरिन्छ। यो देशलाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, 10 वर्षमा कहाँदेखि कहाँ पुर्याउने भन्ने भाषण हामीले नसुनेको हो र? नसुनेको हो र त्यो? गफले देश बन्छ कि कामले देश बन्छ, भ्रमले देश बन्छ कि श्रमले देश बन्छ? यदि श्रमले देश बन्छ, पसिनामा विश्वास गर्नुहुन्छ, तपाईँ हाम्रो दुई हातमा नै बजेट छ, तपाईँ हाम्रो दुई हात चल्यो भने विकास छ, चलेन भने विकास छैन भन्ने तपाईँ श्रमवादी बन्नुहुन्छ भने तपाईँ हामी अब जोडिनुपर्छ। म त्यो भन्न चाहन्छु, this is the time now है। अब योभन्दा धेरै हामीले चाहिँ पर्खिराख्नुपर्ने कुरा छैन। गफले मात्रै देश बन्ने रहेछ भने उहिले बनिसक्थ्यो, अर्का साम्बाको जन्म हुँदैन थियो। मैले अघि भने मेरो कसरी जन्म भयो होइन, एउटा सानो समस्याबाट जन्मिएको मान्छे हो। त्यो समस्यालाई मैले जीवनको एउटा छैन होइन मुद्दा बनाएको छु। खानेपानी, खानेपानी त हामीले पाइराखेका छैनौँ भने अरू कुरा ठुलो कुरा गर्नु सुहाउँछ हामीलाई? सुहाउँछ? म यो मञ्चबाट नेपाल सरकारलाई भन्न चाहन्छु, प्रदेश सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले सबैभन्दा धेरै पैसा खानेपानीमा लगाउनुपर्छ। किनभने खानेपानी भन्ने बित्तिकै बिहानदेखि बेलुकासम्म चाहिने आधारभूत आवश्यकता। खानेपानी चाहिँ छैन, ऋण काटेर 10 लेनको बाटो बनाएको छ, भ्यू टावर बनाएको छ, यहाँ छ कि छ अरे भन्ने सुनेको छु, घुम्न त तर म जाँदिनँ, पछि खुलेपछि आउँला है, छोडिदिउँ, त्यो पनि होला विकास एक खालको। तर मैले यहाँलाई भन्न चाहेको कुरा के छ भने होइन, अब हामीले काम गर्नुपर्छ, काम गर्नुपर्छ होइन, अत्यन्तै धेरै काम गर्नुपर्छ, थोरै थोरै कामले हुनेवाला केही पनि छैन। सबैभन्दा खुसी लागेको कुरा चाहिँ आज के छ भने घाम लागेन, पानी पनि परेन है, कस्तो राम्रो नि मौसम, राम्रो
मौसम राम्रो, राम्रो मान्छे आउँदा राम्रै मौसम हो। मौसम साथ सम्पदा भएर
है। प्रकृतिलाई माया गरौँ, हामीले
प्रकृतिले माया गर्ने भएर
प्रकृतिलाई माया गरौँ, संस्कृतिलाई माया गरौँ, प्रविधिको विकास गरौँ है।
सम्पिता आउनु हुँदाखेरि यस्तो भयो।
प्रकृतिलाई नाश गरेर हामी विकास गर्न सक्दैनौँ, संस्कृतिलाई नाश गरेर हामी विकास गर्न सक्दैनौँ।
ताली
तपाईँ हामी जे सोच्छौँ त्यो संस्कृति हो है।
यस।
हाम्रो शरीर, सुन्नुहोस् है, हाम्रो शरीर भनेको प्रकृति हो, तर हाम्रो विचार भनेको संस्कृति हो। म किराँती कुलमा जन्मेको मान्छे, अलिक हेर्दाखेरि रुखो रुखो छु होइन, फोटो पनि खिच्न मान्दिनँ कहिलेकाहीँ होइन, त्यो मेरो संस्कृतिले मलाई त्यस्तो बनाएको हो होइन। मेरो जीवन भनेको शरीर मेरो प्रकृति हो, मलाई हावा चाहिन्छ, पानी चाहिन्छ, माटो चाहिन्छ होइन, लगाउनका लागि कपडा चाहिन्छ, जाडो हुन्छ नि त त्यसले गर्दा है। तर मेरो विचार, मेरो बोली होइन, म जे बोलिराखेको हुन्छु, जे काम गरिराखेको हुन्छु, जुन शैलीमा म बाँचिराखेको हुन्छु, जस्तो खाना खाइराखेको हुन्छु, यो सम्पूर्ण कुरा मेरो संस्कृतिले मलाई निर्धारण गरेको छ। त्यसले गर्दाखेरि संस्कृतिको संरक्षण भनेको आफ्नो जीवनको संरक्षण। यहाँ हामी विभिन्न संस्कृतिबाट आएका छौँ है। म किराँती कुलको मान्छे, म किराँती संस्कृतिबाट आएको छु, तपाईँ कुन कुलबाट आउनुभएको छ, विभिन्न संस्कृति, यो संस्कृतिहरूको होइन सङ्गम, संस्कृतिहरूको एकता नै राष्ट्रिय एकता हो। हाम्रो राष्ट्रिय गान छ नि, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको चाहिँ सयौं खालका फुलहरूका सुन्दर विभिन्न खालका फुलहरूका सुन्दर माला हो नेपाल भनेको। बहुल जाति होइन धर्म संस्कृतिको सङ्गम स्थल हो नेपाल। त्यसले गर्दाखेरि संस्कृतिको विकास हुनुपर्छ र त्यस्तै संस्कृतिलाई जोगाउनुपर्छ भन्ने स्थानमा आज संयोगवश हामी उभिएर बातचित गरिरहेका छौँ है। यहाँ को कुन तपाईँको चाहिँ जातिको संरक्षण के अरे संस्कृतिको कुन जातिको संरक्षण के अरे संस्कृति भनेर यहाँनिर चाहिँ होइन विभेद गरिएको छैन। यो पार्क अत्यन्तै राम्रो लाग्यो। मैले पनि यस्तै एउटा पार्क बनाऊ भनेर बहुसांस्कृतिक पार्कको कल्पना गरिरहेको थिएँ। यहाँनिर चाहिँ यो अलरेडी भइराखेको रहेछ है। जब म तपाईँको संस्कृतिलाई सम्मान गर्छु अनि मेरो आफ्नो संस्कृति सम्मानित हुन्छ। मैले तपाईँलाई नमस्ते गरेँ भने मात्रै तपाईँले मलाई नमस्ते गर्ने हो। त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ मिलेर बाँच्नुपर्ने होइन कुरा पनि हामीसँग छ र त्यसलाई पनि संरक्षण हामीले गर्नुपर्छ। प्रविधिको विकास गरेर जाउँ। म त विकासको आधारै प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे, प्रविधिको पनि विकास गरेर जाउँ है। म त्यो पनि भन्न चाहन्छु, श्रम बिना प्रविधिको पनि विकास हुनेवाला छैन। यहाँहरू सम्पूर्णलाई मैले धेरै कुराहरू राखिसकेँ, थुप्रै कुराहरू छन्, अब धेरै राख्दिनँ होइन, धेरै राख्ने कुरै छ। म तपाईँहरूलाई अब अन्तिम अन्तिममा आएर होइन एउटा कुरा भनेर जान्छु, तर एउटा एउटा भन्दैछ, एउटा भनिसकेँ होला, कन्फ्युज हुनुभयो होला, रेकर्ड गरेर भरे हेर्दा हुन्छ है। तपाईँ नेता नखोज्नुहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँ नेता नखोज्नुहोस्, तपाईँ खुद एउटा नेता हो। कुरा बुझ्नुभयो नि? तपाईँ खुदमा एउटा नेता हो है। कमसेकम तपाईँ आफ्नो परिवारको त नेतृत्व गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि कुन नेता आएर गरिदिन्छ, फल्ना नेता आएर गरिदिन्छ कि फल्ना नेता आएर गरिदिन्छ कि भन्ने आशा हेर्नु छोड्नुहोस्। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। ऐना हेर्नु, फर्केर गएर घरमा को रहेछ त्यहाँ जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। तपाईँ आफै अब नेतृत्व बन्नुपर्छ। नेतृत्व बन्नु भनेको जिम्मेवारी वहन गर्नु, पद पाउनु होइन होइन। ए यसले गरे चुनाव जित्यो, पद पायो अनि नेता होइन। नेतृत्व गर्नु भनेको जिम्मेवारी वहन गर्नु हो होइन। मैले अघि भने नि, धरानले मलाई चिन्नलाई 10 वर्ष लाग्यो, मैले धरानलाई मेरो विचार सुनाउनका बुझाउनका लागि 10 वर्ष लाग्यो। तर जुन दिन म तपाईँको छैन यो धरानमा केही कुरा गर्छु होइन, यो एउटा खानेपानीकै समस्या भए पनि यसलाई समाधान गर्नका लागि जिम्मेवारी वहन गरेर मेरो सकेको म अभियान चलाउँछु भनेर जुन दिन म क्यामेरा लिएर हिँडेँ, हर्क साम्बाङ रेभोल्युसन भन्ने पेज बनाएँ नि, त्यही दिन म नेता भएको हो। त्यसले गर्दाखेरि आजै तपाईँले कसम खानुहोस्, तपाईँ नेता बन्नुहुन्छ। तपाईँ यो भद्रपुरको, यो देशको, भद्रपुरको मात्रै कुरा नगरौँ होइन, सबै यो समग्र देशको उन्नति प्रगतिका लागि म भूमिका खेल्छु। म मरिहत्ते श्रम गर्नेदेखि लिएर चेतनाको अभियान छर्नेदेखि लिएर एउटा जिम्मेवारी वहन गरेर अगाडि बढ्छु भने तपाईँले कसम खानुहोस्, तपाईँ आजै नेता बन्नुहुन्छ। कुनै नेता अर्को नेताको आवश्यकता छैन तपाईँलाई, तपाईँ खुद होइन एउटा लिडर हो। त्यसरी नेतृत्व विकास गर्नुहोस् तपाईँहरू, म यो सल्लाह दिन चाहन्छु। जिम्मेवारी वहन गर्नु भनेको नेता बन्नु हो। जिम्मेवारी विहीन बन्नु अथवा जेसुकै होस्, ए भए होस् नभए नहोस् भन्ने किसिमले बाँच्नु भनेको चाहिँ नेता बन्नु होइन। यसरी मञ्चमा अगाडि उभिएर 3 घन्टा भाषण गर्नुलाई नेता बन्नु भनिँदैन होइन। त्यही पर कुनामा भए पनि एउटा जिम्मेवारी वहन गर्छु भनेर बस्ने मान्छे पनि नेता हो। यहाँहरू सम्पूर्णलाई म त्यो भन्न चाहन्छु। अब अवसरको खोजी नगरौँ होइन, अवसर सिर्जना गरौँ, म त्यो पनि भन्न चाहन्छु। यहाँले श्रम गर्नुभयो भने अवसर सिर्जना हुन्छ होइन। म त अत्यन्तै राम्रो लाग्छ। अब प्राकृतिक हिसाबले अब फेरि आफू जहाँ बसिन्छ त्यो नराम्रो त भन्न मिल्दैन मैले, तर होइन धरानभन्दा धेरै राम्रा राम्रा ठाउँहरू छन् क्या प्राकृतिक हिसाबले। हाम्रोमा त पानी नै छैन होइन, यस्तो खालको समस्याहरू भइराखेको छ। तर त्यस्तै ठाउँमा पनि श्रमद्वारा चाहिँ हामीले धेरै कामहरू गरेका छौँ, म त्यो भन्न चाहन्छु। र यहाँहरूले पनि श्रमद्वारा गर्नुहोस्। हामीले श्रम संस्कृति पार्क बनाएका छौँ अहिले, सम्भवतः प्रदेश एकमै सबैभन्दा धेरै पर्यटक आउने पार्क हो त्यो। यतिखेर ढुङ्गा बोकी बोकी, ढुङ्गा बोकी बोकी होइन, एउटा चाहिँ उराट लाग्दो बगरमा हामीले पार्क बनायौँ, उद्यान बनायौँ, बगैँचा बनायौँ। त्यसका लागि हाम्रो समिताजीले पनि थुप्रै डोको बिरुवा बोक्नु भएको छ, बिचरा थुप्रैवटा बिरुवा रोप्नु भएको छ है। तपाईँहरूको त यति राम्रो तपाईँको चाहिँ प्राकृतिक ऊ छ क्या, है साथ दिएको छ। पानीको दुःख छैन, अलिकति खन्यो भने कलबाट पानी आइहाल्छ। तपाईँहरूले श्रम गर्नुहोस्, व्यापक रूपमा श्रम गर्नुहोस् र एउटा चाहिँ नि ठोस काम गर्नुहोस्। अघि भर्खर भन्दै हुनुहुन्थ्यो हामीले 2 दिनमा एउटा बाटो बनायौँ भने त म बधाई दिन चाहन्छु है। त्यस्तै केही अरू कुराहरू पनि गर्नका लागि म यहाँहरूलाई होइन प्रेरणा दिन चाहन्छु। अब धेरै भनिराख्नुपर्ने कुरा केही पनि छैन, मैले थुप्रै थुप्रै कुराहरू भने र अन्त्यमा चाहिँ आउँदाखेरि हाम्रो समिताजीकोमा भात नखाउँ भने भात खाइयो है। आफ्नै बारीको उत्पादन के अरे कौशी बारीमा के अरे के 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 फलाउनु भएकोहरू खुवाउनु भयो। हुन त झापामा यहाँ बस्नेहरूको लागि त ठुलो कुरो भएन, तर मिडिया पनि भएको कारणले अब मिडिया पनि बोल्नुपर्ने हुन्छ मैले त होइन। सबैभन्दा मिठो खाना आज मैले खाएँ, किनभने उहाँको आफ्नै घरको उत्पादन, आफैको आफ्नै हातले होइन, आफैले चाहिँ आफ्नै मेहनतले फलाएर बनाएर खुवाउनु भएको थियो। त्यतिसम्मको आत्मनिर्भर बनाउँ न हामी होइन। म धरान जस्तो ठाउँमा बस्छु जहाँ त्यस्तो खेती सेती हुँदैन, बाटोभरि खोर्सानी रोपिन्छ, फली पनि राखेको छ गाउँमा क्या होइन। हामी थुप्रै धरान जस्ता तपाईँको चाहिँ नि जहाँ चाहिँ आवासीय सहर मात्रै मानिन्छ होइन, बस्नेको लागि यसो बसेर घर बनाएर बस्ने भन्ने खेती नहुने ठाउँमा पनि हामी थुप्रै ठाउँमा बस्छौँ। म भन्न चाहन्छु सबैले हामीले कृषिमा जोड दिउँ है। यो झापा यो भद्रपुर जस्तो चाहिँ कृषिमा अत्यन्तै तपाईँको मलिलो उर्वरा भूमि भएको ठाउँमा त झन् अनिवार्य रूपमै श्रम गर्नुपर्छ। हामीले माटो छुनु बिर्सेकै कारणले हामीले देशलाई बिर्सेदै गयौँ, देशको माया लाग्नु छोड्यो हामीलाई। जब तपाईँको बारीको माया लाग्दैन नि, तपाईँको खेतको माया लाग्दैन, तपाईँ त्यसलाई बेचेर प्लटिङ गर्नतिर सोच्दै हुनुहुन्छ भने तपाईँलाई देशको माया लाग्दैन। अनि तपाईँ जस्तो मान्छे भोलि गएर नेता बन्नुभएको छ, तपाईँ यहाँ तपाईँ आफै नेता हो मैले भने, कुनै दिन यहीँ बस्ने मान्छे यो देशको प्रधानमन्त्री बन्यो भने, माटोलाई माया गर्ने मान्छे प्रधानमन्त्री बने पो देशको चाहिँ विकास सोच्छ। माटोको माया नहुने मान्छे प्रधानमन्त्री अथवा देशको ठुलो मान्छे बन्यो भने त मलमलाइमा बेच्यो भने त ती पठाउँ भनेर स्विस ब्याङ्कमा पैसा राखेर ब्याजले भात खाउँ भन्नेतिर लाग्न सक्छ। प्रवृत्ति एउटै हो होइन। आफ्नो बारीलाई प्लटिङ गरेर बेचेर ब्याङ्कमा पैसा राखेर ब्याजले पैसा के अरे आफ्नो पेट पाल्नु र केटाकेटी पढाउँछु भन्नु सोच्नु र यो देशको एउटा मूल्य मिल्यो भने त यसलाई पनि बेची पठाउँ बरु होइन, स्विजरल्यान्डको ब्याङ्कमा राखेर यसो चाहिँ ब्याजले भन्ने किसिमले सोच्नु एउटै कुरा। त्यसले गर्दाखेरि माटोलाई माया गरौँ, श्रमलाई माया गरौँ, पसिना बगाउने तपाईँको चाहिँ कुरालाई माया गरौँ। ठग बनेर, दलाली गरेर होइन, बिचौलिया बनेर है हामीले चाहिँ भात खानुपर्छ कुरा गरेर फोनको भरमा लाखौँ लाख पैसा करोडौँ कमाउँछु भन्ने किसिमले हामीले सोच्नु हुँदैन। त्यो खालको सोचाइ हामीले राख्ने बित्तिकै हाम्रो छोराछोरी नै बिग्रिन्छ होइन। यी नानीहरूलाई थाहा हुँदैन यतिखेर, तर हामी जे गरिरहेका हुन्छौँ, जे बोलिरहेका हुन्छौँ र जस्तो जीवन बाँचिरहेका हुन्छौँ, यी नानीहरूले त्यस्तै कुरा सिक्ने हो है। त्यो किताबमा पढ्ने त कपुरीको कलम के अरे कलमको खरा ख मात्रै हो, तर उनीहरूले जे देखिरहेको हुन्छ हामीसँग, जसरी उनीहरू बाँचिरहेको हुन्छ त्यही भोलि गएर बन्यो। तर यस्ता नानीहरूलाई भोलि हामीले चाहिँ नि होइन भ्रष्टाचारी बनुन् यिनीहरू होइन, दलाल बनुन्, बिचौलिया बनुन्, ठगेर खाउन् भन्ने उद्देश्य राखेर पक्कै पनि पढाएको होइन होला है। इन्जिनियर बनोस्, डाक्टर बनोस्, अलि गफ गरे जस्तो हुन्छ होला, हर्क साम्पाङ जस्तो नेता बनोस् भनेर पनि पढाउँदै गरेको होला नि त होइन। त्यसो हो भने हामीले पनि अब पसिना बगाउनुपर्छ है, हामीले पनि पसिना बगाउनुपर्छ। तपाईँ हामी अहिले चाहिँ नि होइन कोदाली बोकेर खेत खन्न थाल्यो भने नानीहरू आफै आइहाल्छ, हामीले यसो गरे नानी भनिराख्नै पर्दैन। तर हामी चाहिँ हात बाँधेर जा त्यहाँ गएर खन, त्यसो गर, फोहोर टिप भन्यो भने ऊ चाहिँ जान्छ जाँदैन है। अहिले कस्तो छ त, हामी अब दिनभरि यसो गरिरहेको छौँ, छोराछोरीमा आएर यसै गरिरहेको छौँ। भन्नुको मतलब अब हामीले नयाँ पुस्तालाई सिकाउने हो भने पनि श्रम सिकाउनुपर्छ। तपाईँ हामी खेतबारीमा काम गर्न थालौँ है, भोलि कुनै दिन हाम्रो विचार माथि पुग्यो भने हामी त 4 दिन त तपाईँको श्रम गराउँछ विद्यार्थीलाई, खेतबारीमा हुन्छ, 3 दिन मात्रै स्कुल लाग्छ। खानुको अभाव हुनु भएन, लाउनुको अभाव हुनु भएन। खानु र लाउनुको अभाव नभइसकेपछि हाम्रो चाहिँ के हो त भन्दाखेरि हामी इकोनोमिकल्ली सस्टेन भइहाल्छौँ।
भोलिको दिनमा देश औद्योगिकरणमा जान्छ, अनि पछि त चाइनालाई पनि भयो है चामल बेचिराखेको, झापा भद्रपुर लेखेको क्या चाइनिजले किनेर खाइराखेको, उनीहरूको त्यो रबरको चामल त बिक्दैन, बिक्छ त, जनसङ्ख्या धेरै छ नि त त्यहाँ है। त्यो सपना देख्न हामीले पाउँदैनौँ त। अब त्यो सपना देख्न पाउने कि नपाउने हामीले? मङ्गल ग्रह पुग्छु भनेर पुगिसक्यो चाइनिज चाहिँ, हामी चाहिँ नाथे होइन चामल बोराको बोरा उत्पादन गरेर चाइना बेच्छु भन्नु नपाउनु। त्यस्तो सपनामा जाउँ। अब त एमाले र त कङ्ग्रेस भनेर कुटाकुट गर्नु पनि छोडौँ है, त माओवादी त रासपा भन्नु पनि छोडौँ। बेकारमा के पाइन्छ होइन? यहाँ पनि एमालेको मान्छे हुनुहुन्छ होला नि होइन, कङ्ग्रेसको पनि हुनुहुन्छ होला, आफ्नै दाजुभाइ हो, नेपाली दाजुभाइ हो। हर्क साम्पाङ पनि बिना पार्टीको भए पनि तपाईँकै दाजुभाइ हो म होइन। कति लड्ने हो? शिक्षकको ढाडमा बाँसको तपाईँको चाहिँ नि होइन लट्ठी भाँच्यो है भन्छ, टाउको फुट्यो है भन्छ, हेर्नु न त्यो सबै उत्पादन नभएर हो है। प्रधानमन्त्रीको कुरा सुन्यो त्यो पनि माया लाग्दो छ। अब उहाँहरूको माग गर्यो भने अब ढुकुटी नै टाटपट्टि त कसरी गर्ने भन्नुहुन्छ। प्रधानमन्त्री भएर हेर्दा त त्यो पनि कुरा सही नै होला, फेरि शिक्षक भएर हेर्दा त त्यो पनि कुरा सही नै होला। तर यहाँ सबै मान्छे सहीमा पनि एउटा कुरा गलत छ। त्यो गलत भनेको चाहिँ हामीले श्रम गर्न छोड्यौँ, हामीले श्रम गर्न छोड्यौँ, माटो छुन छोड्यौँ, त्यही हाम्रो मिस्टेक भयो के। अनि तैँले मलाई दे, मैले तँलाई दिनुपर्ने भने झगडा के गर्ने, छँदै त छैन के लिने होइन। ल तपाईँले मलाई यहाँ पैसा माग्नु त गोजीमा एक रुपियाँ बोकेको छुइनँ, अनि मैले के दिने तपाईँलाई होइन? मेरो लुगा च्यातेर तपाईँले चाहिँ लगेर तपाईँले हुनेवाला के छ त? छैन। तपाईँ पनि अपमानित बन्नुभयो, म पनि अपमानित, यो स्थिति भइसक्यो। त्यसले गर्दाखेरि अब सुरुवात गर्नुपर्छ होइन। ढिलो भयो तर it is not too late भने जस्तो साह्रै ढिलो चाहिँ भएको छैन। अब हामीले काम गर्ने जुन एउटा अभियान छ यो सुरु गर्ने बित्तिकै उत्पादनमा देश जान्छ होइन, त्यस पछाडि समृद्धि आउँछ, अनि शिक्षकले सडकभरि कुटाइ खानुपर्ने दिन पनि जान्छ। मैले जहाँसम्म लाग्छ होइन, यो सबै कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले श्रम गर्न बिर्सेको कारणले भएको कारणले श्रम गर्ने एउटा शक्तिको निर्माण गरौँ। यो देशलाई आर्थिक रूपमा उठाउने, राजनीतिक रूपमा एकजुट बनाउने, सांस्कृतिक रूपमा एकजुट बनाउने काम गरौँ, त्यो अभियान सुरु गरौँ भनेर चाहिँ नि होइन एउटा सङ्गठनको रूपमा पनि हामी अगाडि सङ्गठित भएर जाउँ, लुज फोरममा एक्लै एक्लै पनि नकुदी हिँडौँ भनेर चाहिँ नि म यहाँ आएको छु। र यहाँहरू सम्पूर्णलाई हाम्रो यो चाहिँ श्रमको अभियानमा हाम्रो समिताजीहरूसँग है एउटा अभियान छ अर्को साम्पाङ रेभोल्युसन भन्ने, त्यो अभियानमा यहाँहरू सबैजना जोडिनका लागि अनुरोध गर्दै यो अत्यन्तै उत्साहपूर्ण, अत्यन्तै तपाईँको चाहिँ रमाइलो र मौसमले पनि अत्यन्तै साथ दिएको यो अत्यन्तै सुन्दर होइन स्थानमा भएको यो कार्यक्रममा दुई शब्द राख्ने मैले पनि मौका पाएँ। खुसी व्यक्त गर्दै आयोजक टिमलाई हाम्रो चाहिँ झापा भद्रपुरको यो चाहिँ स्वतन्त्र नागरिक समाजको यो श्रमदानको टोलीलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। लामो बोल्यो होला, बोर भयो होला होइन, त्यति भन्न चाहन्छु। यहाँहरू सबैको शुभ रहोस्। नमस्कार, नमस्ते, धन्यवाद।
महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। मैले अघि नै पनि भनेको छु, तपाईँहरूसँग प्रश्नहरू छ भने अब प्रश्न गरिदिनु होला। र प्रश्न गर्नुभन्दा अगाडि म यो हाम्रो कार्यक्रमलाई खाजा पानी दिएर सहयोग गरिदिने दाताहरूको नाम भन्न गइरहेको छु। सूर्यमान खिमदिङ भद्रपुर 2 10 कार्टुन पानी दिनुभएछ। सन्तोष खेदिङ भद्रपुर 3 10 कार्टुन पानी। गौरी शङ्कर भद्रपुर 2 6 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ। ज्योति राई भद्रपुर 2 2 कार्टुन पानी दिएर सहयोग गर्नुभएछ। नेहा सिंह राई भद्रपुर 2 10 कार्टुन। सीता चोक पूर्व लाइनबाट 2 भद्रपुर 2 4 कार्टुन बिस्कुट। भीम खालिङ कार्टुन पानी दिनुभएको छ। भीम खालिङ भद्रपुर 2 1 कार्टुन पानी। कृष्ण निरौला यातायात सहयोग बोर्डिङले पनि दिनुभएको रहेछ। उहाँहरूलाई हाम्रो स्वतन्त्र नारी समाजको तर्फबाट, आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद।
र मैले अघि पनि भनिरहेको थिएँ, धरानमा सरसफाइ अभियान 125 हप्ता पुगेको छ। उहाँ अध्यक्ष हुनुहुन्छ बाङदेल मनकुमार राई, उहाँको अध्यक्षतामा सरसफाइ कार्यक्रम भानुचोकमा प्रत्येक हप्ताको हुनुहुन्छ भने सबैजना ग्रिनफिल्डका भाइ बहिनीहरूसँग केही प्रश्नहरू छ भन्नुभएको छ, अगाडि आएर सोधिदिनु होला सर।
दर्शक महानुभावहरू, अहिले चाहिँ मेयरले चाहिँ मेयर साहबलाई क्वेसन गर्दै हुनुहुन्छ।
सुरु भयो है, टाइम सुरु भयो।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सर्वप्रथम त म स्वतन्त्र नागरिक समाजलाई आजको यस महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिकाका मेयरज्यूलाई पनि म आज आफ्नो व्यस्त समय तालिका हुँदा पनि यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु। मेरो प्रश्न चाहिँ मैले हिजो घर जाँदा जाँदै आज यहाँ उहाँ आउनु हुने भन्ने कुरा सुने पछाडि घरमा लेखेर तयार पारेर ल्याएको छु। के स्थानीय तह सरकार सञ्चालन ऐन 2074मा नगर प्रमुखलाई पर्याप्त अख्तियार प्रत्यायोजन गरिएको छ? मेरो प्रश्न यही थियो। धन्यवाद।
र मेरो अर्को प्रश्न, जनसहभागितामा आधारित भएर श्रमदान गर्दा के कस्ता उपलब्धिहरू हासिल गर्न सकिँदो रहेछ?
र मेरो प्रश्न, तपाईँले स्वतन्त्र मेयरको हैसियतले काम गरिराख्दा कसले बढी असहयोग गरे जस्तो लाग्छ, राजनीतिक दल वा कर्मचारी तन्त्र?
अरू कोही हुनुहुन्छ भने प्रश्न राख्न सक्नुहुन्छ। र हामीलाई हाम्रो अभियानदेखि नै भद्रपुर ढल्के जोबनका क्लबका भाइहरूले हामीलाई अति नै सघाइराख्नु भएको छ र आज पनि स्वयंसेवकको काम गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिकाका मेयरज्यू, हजुरले चाहिँ यो एउटा सुवर्ण अवसर दिनुभएको छ। म बारदशी गाउँपालिका वार्ड नम्बर 5बाट आएको छु। मेरो नाम प्रेम प्रसाद अधिकारी। म हजुरको श्रम पार्कमा म आफू स्वयं गएर मैले पनि एउटा यसो बोट बिरुवा रोप्ने एउटा सुवर्ण अवसर प्राप्त गरेको व्यक्ति हुँ। त्यो बेलामा मेयर साहबसँग त सामान्यतः यसो भेटघाट चाहिँ भएकै थियो, तर मैले एउटा बुझ्न चाहेको मेयरज्यूबाट यो हजुर अहिले मेयरको पदमा जहाँ आउनुभयो धरानमा, त्यस पश्चात हजुरलाई चाहिँ नेपाल सरकारको कानुनले प्राप्त गरेका अधिकारहरूमध्ये कति पर्सेन्ट भएको कुल बजेटको कति पर्सेन्ट हजुरले चाहिँ आफूले स्वतः सिद्ध रूपले चाहिँ खर्च गर्ने पाउने व्यवस्था प्रत्याभूत गरेको भन्ने मैले चाहिँ बुझेको छु। त्यो धरानलाई मात्र होइन, सिङ्गो देशव्यापी गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबैका मेयरहरूलाई के कति क्षेत्राधिकार तोकिएको छ र हामीले पनि म स्थानीय एउटा गाउँपालिकाको व्यक्ति भएकोले हाम्रो चाहिँ मेयरले, हाम्रो अध्यक्षले के कति गर्न पाउने रहेछन् यो चाहिँ हजुरबाट बुझ्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको कुरा हजुरले चाहिँ प्रश्न पारिदिनुहुन्छ भन्नेमा म पूर्ण आशावादी छु। धन्यवाद।
धन्यवाद दाई। अरू नेपालमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने रामकुमार बान्ता राईलाई सम्पर्क गर्नुहोला।
उपस्थित महानुभावहरू, विशेष गरेर आज धरान उपमहानगरपालिकाका मेयर श्रमपिता आदरणीय हर्कराज साम्पाङज्यूलाई म यस झापा जिल्लाको वासी भएको नाताले उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मेरो परिचय दिन चाहन्छु। मेरो नाम शिवन सोराली मगर, घर बिर्तामोड नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 मा पर्दछ।
र विगत 30 वर्षदेखि निरन्तर रूपमा सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको छु। र यो मलाई अलिकति कन्फ्युज भएको कुरा के भने भद्रपुर स्वतन्त्र नागरिक समाज गठन भयो, धरानमा पनि त्यस्तै स्वतन्त्र नागरिक समाज गठन भयो र अहिले सामाजिक सञ्जालहरूमा अथवा सञ्चार माध्यमहरूमा हर्क साम्पाङ अ रेभोल्युसन भन्ने कुरा आइरहेको छ। यसमा नागरिक स्वतन्त्र समाज भनेको त त्यो होइन होला। यदि यो सङ्गठन विस्तार गरेर राजनैतिक रूपमा पार्टी दर्ता गर्ने हो कि के हो, यो मैले अलिकति बुझ्न सकिरहेको छुइनँ। र यो देशको शासन व्यवस्थालाई अथवा शासन सत्ता कब्जामा लिनका लागि त अहिलेको व्यवस्था अन्तर्गत पक्कै पनि एउटा राजनीतिक पार्टी दर्ता गर्नुपर्छ होला। र अहिले बिस्तार बिस्तार भनिरहेको छ र अहिले यहाँ स्वयं मेयर साहेबको मुखारवृन्दबाट नागरिक स्वतन्त्र समाजमा तपाईँहरू आबद्ध हुनुहोस् भन्नुभयो। र फेरि अघि मैले यहाँ उद्घोष गरेँ हर्क साम्पाङ अ रेभोल्युसन भन्ने आइरहेको छ, यसमा म अलिकति कन्फ्युज भएँ, कृपया प्रश्न पारिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यदि अर्को एउटा मेरो प्रश्न छ अथवा जिज्ञासा, र यदि यो नागरिक स्वतन्त्र समाज चाहिँ राज्यको शासन सत्तामा पुग्यो भने यो राज्यको शासकीय व्यवस्था चाहिँ कस्तो हुने हो? साम्पाङ सरको मुखबाट मैले बारम्बार सुनिरहेको छु प्रत्यक्ष कार्यकारी राष्ट्रपति यो देशमा हुनुपर्छ भन्ने सुनिरहेको छु र त्यसको के हुने? र अहिले टटकारो रूपमा उठिरहेको पहिचानको कुरा आइरहेको छ यो नेपालभरि, र यो पहिचानको कुराहरूलाई यो नागरिक स्वतन्त्र समाजले अथवा यो पार्टीले कसरी व्यवस्थापन गरेको छ र कुन दृष्टिकोणबाट हेरेको छ, यो पनि मेरो एउटा जिज्ञासा रहेको छ। र अन्य अब म पनि यो नागरिक स्वतन्त्र समाजमा जोडिन चाहन्छु र म बिर्तामोडदेखि यहाँसम्म आएको छु र योभन्दा 2-3 दिन अगाडि पनि हामी यहाँ आएका थियौँ। त्यो अलिकति समाचार सम्प्रेषणमा अलिकति गलत भएछ र यहाँबाट हामी बिदा भएर उता गयौँ। त्यो दिन उहाँसँग साक्षात्कार हुन सकेन र साम्पाङ सरसँग मेरो अहिले यो एकदम साक्षात्कार भइरहेको छ र यसमा म अत्यन्त आभारी व्यक्त गर्दै मेरो यो जिज्ञासाहरू र अन्य अब यो देश चलाउने कुरामा यति छोटो प्रश्न र अन्तर्क्रियाले हुँदैन, हामी सब बसेर यो झापा जिल्लालाई पनि नागरिक स्वतन्त्र समाजमय बनाउनको लागि म पनि यहाँ आजैदेखि हर्क साम्पाङ सरलाई प्रण गर्न चाहन्छु। यो अभियानमा लाग्नका लागि म आजैदेखि जोडिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
प्रश्नको लागि हाम्रो नानीहरूबाट आएको छ। पर्याप्त अधिकार मेयरलाई छ भनेर एकजना बाबुले सोध्नु भएको छ मलाई, विद्यार्थी भाइले। अब के छ भने यो सबैभन्दा पहिला चाहिँ अधिकार र कर्तव्य दुईटा कुरा बुझ्नुपर्ने रहेछ मान्छेले, हैन? अब आफ्नो कर्तव्य भन्ने कुरा आफूले गर्नै पर्ने हुँदो रहेछ। राम्रो ध्यान दिउँ है, सबैले ध्यान दिँदा पनि हुन्छ होला। हुन त त्यस्तो विज्ञ मान्छे म आफूलाई सम्झिदिँदा र पनि कुरा चाहिँ घरिघरि अलिक ठुलै गरी पठाउँछु र है। कर्तव्य र अधिकार दुईटा फरक कुराहरू हुन्। कर्तव्य चाहिँ म गर्दिनँ भन्न पाइँदैन है, कर्तव्य चाहिँ गर्नै पर्छ। अधिकार चाहिँ प्रयोग नगर्दा पनि हुन्छ कहिलेकाहीँ, त्यो हो है। त्यसले गर्दाखेरि यो कर्तव्य र अधिकारको दुईटा फरक फरक अवधारणाहरू हामीले बुझ्नु जरुरी छ। अब मेयरलाई कतिसम्म अधिकार छ, पर्याप्त छ भनेर उहाँले सोध्नु भएको छ। अब म जस्तो अत्यन्तै धेरै काम गर्न मन लाग्ने मेयरको लागि चाहिँ पर्याप्त छैन भन्छु म चाहिँ। किन भन्दाखेरि अब कामै नगर्ने मान्छेलाई त त्यो पनि धेरै भयो होला, होइन? अब हामी अहिले सङ्घात्मक राज्य प्रणालीमा छौँ होइन, तीन तहको सरकार भनिएको छ। हाम्रो अधिकार चाहिँ बाँचेको छ कि। जस्तै एउटा सानो उदाहरण लिन्छु। अब धरानमा एउटा सानो बाटो बनाउन चाहन्छु म, अनि धरानको छेउैको आफ्नै क्षेत्राधिकार आफ्नै एरियाभित्रको खोलाबाट एक ट्र्याक्टर मिस्किटी लिएर लगाउन खोज्दाखेरि पनि वन आएर रोक्न खोज्छ। वन चाहिँ सङ्घीय सरकार अथवा केन्द्र सरकारको निकाय हो। त्यसो हुँदा त्यहाँ हाम्रो टकराव पर्छ। अब को ठुलो भन्ने कुरा आउँछ त्यहाँ फेरि होइन, स्थानीय सरकार ठुलो कि माथि ठुलो भन्ने आउँदाखेरि माथिकोले हामीलाई पेल्न खोज्छ। कुरा बुझ्यो नि? म त केन्द्र हो, सबै हामीसँग छ है, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अड्डा अदालत सबै हाम्रो हो भन्ने खालको चाहिँ के हो त भन्दाखेरि दम्ब चाहिँ झन्डै झन्डै अदालत पनि मेरै हो भन्न खोज्छ क्या। अदालत चाहिँ कुनै निकायको हुँदैन है, तर फेरि होइन, न त्यो केन्द्रको न स्थानीय न उसको हो। उसले चाहिँ निष्पक्ष रूपमा कानुनमा यो लेखिएको छ भन्ने कानुनको व्याख्याता मात्रै हुनुपर्ने, तर झन्डै झन्डै त्यो पनि मेरै हो भन्ने खालको अख्तियार त उसैको हो है। त्यसले गर्दाखेरि चाहिँ म जस्तो काम गर्न चाहने मान्छेलाई चाहिँ अधिकार पुगेको छैन। तर कति पालिकामा चाहिँ अब त्यो धेरै भइरहेको होला, त्यो मलाई अलिक दिए पनि हुन्थ्यो। त्यो अर्थमा काम गर्न त्यो हाम्रो कानुनी तपाईँको चाहिँ उल्झनहरू छ, प्रष्टता छैन क्या होइन। This much the central government has to do and this much the provincial and this is the local government के अरे तपाईँको चाहिँ नि जुरिडिक्सन होइन, क्षेत्राधिकार भनेर चाहिँ हामीलाई तोकिदिएको हुँदैन। त्यसले गर्दाखेरि हाम्रो त्यो क्ल्यास भएको कारणले कहिलेकाहीँ चाहिँ अधिकार नपुगेर निरीह भएको हो कि जस्तो मलाई फिल हुन्छ। त्यो चिज छ। र अर्को प्रश्न चाहिँ छ यहाँ के भन्दाखेरि श्रमदान गरेर के कस्ता उपलब्धिहरू गर्न सकिने रहेछ भनेर भन्नुभएको छ एउटा नानीले। कसले पो भनेको छ क्वेसन? यस, नेम के हो? What is your name? नानीको नाम ऊ चाहिँ सुनिनँ मैले, ठिकै छ, के छैन। उहाँले सोध्नु भएको छ र श्रमदानबाट थुप्रो काम गर्न सक्छौँ हामी है, छिटो पनि गर्न सक्छौँ फेरि है। कुनै कुरा इमर्जेन्सी बेसिसमा गर्नुपर्ने छ भने तपाईँहरूले श्रमदानबाट गर्नुहोस्, म चाहिँ त्यो प्रेरणा दिन चाहन्छु होइन। कहीँ कतै बाढी पहिरो गइराखेको छ, तटबन्धन गर्नुपर्ने छ, गरेन भने बगाएर लान्छ भने त्यो ठेक्का लगाउँदाखेरि ठेक्काको प्रक्रियामा मात्रै 1.5-2 महिना गइहाल्छ, त्यतिन्जेल त त्यो बस्ती नै रहँदैन। त्यसले गर्दाखेरि इमर्जेन्सी बेसिसमा गर्नुपर्ने कामहरूमा चाहिँ व्यापक रूपमा जनपरिचालित भएर तपाईँहरूले काम गर्नुहोस्। हामीले श्रमदानबाट काम गरेर वर्ल्ड रेकर्डसम्म राखेको छौँ, धरान त्यस्तो पालिका हो है। म सबै श्रमदाताहरूलाई सम्झन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। म एक्लैले त गरिनँ होइन, तर सेल्फ भोलिन्टियरिजम भन्छ नि, जनपरिचालनमा वर्ल्ड रेकर्ड राख्ने पालिका हो हामी। त्यति धेरै मान्छेलाई त्यति धेरै लामो समयसम्म त्यति धेरै सहयोग र जनसहभागिता जुटाउने चाहिँ पहिलो पालिका हो क्या संसारको। हामी लाखौँ लाख करोडौँ करोड झन्डै अर्ब प्लसमा सहयोग पनि गर्नुभएको छ श्रमदानलाई होइन। पार्कहरू बनाएको छौँ, खाने पानीको त 10-15 त होइन, 10वटा खोलाको पानी जोडियो, के के गरियो गरियो, थुप्रो छ। अहिले हाम्रो त ठुल्ठुलो कुराहरू बन्दैछ अहिले। त्यसले गर्दाखेरि धेरै उपलब्धि गर्न सकिन्छ। इनकेस तपाईँहरूले पनि यहाँ गर्न सक्नुभए त्यो चाहिँ उपलब्धि धेरै छ त्यसको। बोर नमानिदिनु होला। र यहाँ मैले अब उत्तर दिँदै आउँदैछु। र एकजना अर्को विद्यार्थीले मलाई सोध्नु भएको छ, तपाईँ स्वतन्त्र भएर आउँदाखेरि है, कस्तो राम्रो राम्रो प्रश्न सोध्नु भएको, झापामा पाउनुपर्ने कुरा छ म त हो त। यस्तो प्रश्न त धरानको विद्यार्थीले सोधेन, त्यत्रो विद्यालय चार्छु म होइन, साँच्ची राम्रो लाग्यो। अर्को प्रश्न सोध्नु भएको छ होइन, अरूले त प्रश्न सोधे तर विद्यार्थी लेभलबाट चाहिँ यस्तो आएको थिएन क्या। अर्को सोध्नु भएको छ, राजनीतिक दलले असहयोग तपाईँले गर्यो कि कर्मचारीले असहयोग गर्दो रहेछन् त स्वतन्त्र भइरहँदा भनेर उहाँले सोध्नुभयो। त्यसमा चाहिँ के छ भने अब म तपाईँहरूलाई भनौँ, राजनीति भनेको चाहिँ राजनीति र खेल एउटै कुरा हो। तपाईँ टेबल टेनिस खेल्न आउँछ कहिलेकाहीँ खेल्नुहुन्छ, अथवा कुनै खेल basketball, table tennis, even ludo, घरमा बसेर लुडो खेल्दा पनि राजनीति गर्ने मान्छे र खेलाडी कहिल्यै हार्न मान्दैन।
होइन। चुनावमा भाग लिँदा भोट आफ्नै मात्रै आउँछ, श्रीमतीले पनि दिएन भने पनि हार्न मान्दैन, नेक्स्ट टाइम फेरि उठिराखेकै हुन्छ। भन्नुको मतलब हामी हार्न मान्दैनौँ होइन। मैले दलहरूलाई प्रतिस्पर्धा गरेर जितेर आएको मान्छे, अब उहाँहरू त झन् हार्न मान्दै मान्नुहुन्न। मेरो त यत्रो पार्टी छ, सङ्गठन छ, यो नाथे एक्लोसँग म हार्छु र भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब असहयोगको कुराहरूमा चाहिँ मलाई कर्मचारी भनेको त हामीले गर्ने निर्णयहरू मान्ने के अरे प्रक्रियामा लाने चिज हो। राजनीतिक दलहरूबाट नै असहयोग हुन्छ, त्यसलाई फेरि अस्वाभाविक मान्नु हुँदैन पोलिटिक्समा चाहिँ, होइन, त्यो हुन्छ। That's a nature of politics. मैले त्यो भने। अर्को आयो हाम्रो प्रेम अधिकारीज्यूले भन्नुभएको छ प्रमुखले चाहिँ बजेट कति चलाउन पाउने रहेछ भनेर भन्नुभयो होइन। त्यसमा चाहिँ अब प्रमुखले एक्लैले बजेट बनाउन सक्दैन, प्रमुखले चाहिँ कार्यपालिकामा एजेन्डा पेश गर्छ। त्यो एजेन्डामा चाहिँ कार्यपालिकाले होइन अधिकांशले तपाईँको चाहिँ निर्णय गरिसकेपछि मात्रै बजेट बन्छ र बनिसकेको बजेट मात्रै प्रमुखले चलाउन पाउँछ। त्यो म एक्लैले चाहिँ मेरो खुसी गर्न पाउँदिनँ, त्यो चिज छ। र अन्य पालिकामा पनि त्यही अभ्यास हुन्छ होला भन्छु म चाहिँ, किनभने त्यहाँ अरू पनि हुन्छ होइन। अनि त्यो बजेट वार्षिक बजेट पारित नभइकन पैसा चलायो भने चाहिँ बेरुजु आउँछ होइन। इनफ्याक्ट त्यो कुनै जाँदैन, जाँदै जाँदैन, पछि कानुनी कुरा अख्तियारको कुरा के के आउँछ। र हाम्रो पालिकामा यति यति कुरा चाहिँ यसरी छुटाउने भनिसकेपछि त्यो विभिन्न वडादेखि लिएर बजेट बनाउनु भनेको चाहिँ आर्थिक योजना भागबन्डा गर्नु जस्तो हो होइन। योजनाहरूमा व्यक्तिलाई होइन, योजनामा बाटो बनाउने, स्वास्थ्य शिक्षा भन्ने कुरामा त्यसमा छुटाउने कुरा। बोर लाग्यो होला। र अब मेन कुरा आयो है, कसले पो सोध्नु भएको थियो यो लास्ट प्रश्न त?